ल है एभ्रिवान, हाम्रो चाहिँ यो पुरानो बोट डल्ले खुर्सानीको अब चाहिँ सार्ने बेला भएको छ। बुढीसँग पनि अघि सल्लाह गरेँ, सार्नु पर्ने छ। अब चाहिँ समर लाग्यो। यहाँदेखि नि बाहिरको देखिँदो रहेछ हौ, बाहिर अब जङ्गलहरू देखिन्छ। यो चाहिँ भनेको कागती हो। यो कागतीको बोट चाहिँ ट्याक्कै 4 वर्ष भयो हामीले राखेको। अस्तिको वर्ष चाहिँ मैले चट चट काटिदिएको थिएँ, यसपालि पनि काटिदिएको। आउनु चाहिँ आउँदैछ मजाले। अस्ति त 4 दाना खाइयो, यसपालि पनि यसपालि खाइन्छ, किनकि यो यसरी काट्यो भने चाहिँ मजाले हाँगा गएर चाहिँ फल राम्रो दिन्छ। यो पनि सार्ने बेला भयो। डल्ले खुर्सानी यो भयो। यता यो बोट चाहिँ आपाको हो, आपालाई राखिदिएको छ। यो पहेँलो खालको पत्ता जतिकै छ हौ, तर मजाले आउँछ आउनु त। यहाँ पनि कहाँ फल्दै थियो, फल्नु चाहिँ उमेर पुगेर हो कि नपुगेर हो, फल्दै थियो फेरि मरेछ। यस्तै छ। यो फेरि सानो अग्लो भएन, बोडी हो कि न के भन्नु यसलाई। यहाँ गएछ यो चाहिँ टक्कै। यो त के को पो बिरुवा हो। ए तल तल आउँदैछ त। यो चाहिँ इस्कुसको बिरुवा हो, बेरेर बेरेर अग्लो अग्लो हुँदैछ। यस्तै छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हामी चाहिँ अब लाग्यौँ घरदेखि तलतिर आफ्नो बारीमा। हाम्रा पनि भिडियो हेरिदिनु होला सबैजनाले। यस्तै छ हौ आजको भिडियो। म पनि भित्र बेसमेन्टको कामदाम सकिएर चाहिँ धुस्रो र फुस्रो भएर चाहिँ यहाँ भिडियो गर्नु पर्यो भनेर निक्लेको। सबैजनाले माया गरिदिनु होला। मेरो युट्युब च्यानल चाहिँ शान्ता तामाङ योन्जन छ, होइन कान्छी? यता हाम्रो कान्छीको पनि भिडियो छ नि, तर कान्छीको भिडियोको नाम के छ कोनि?
खै के के छ हौ।
तिम्रो नि लाइक सेयर कमेन्ट गरिदिन्छ मेरो सब्सक्राइबरहरूले। थरै टिपिसकेन रहेछ कान्छीले। आमा
के गर्नु, धेर बाक्लो भएर पनि फुल्नु थाल्नु आँटेछ।
झन् अर्को कान्छी ल्यायो भने त झन् धेरै टिप्ने रहेछ नि त। कान्छी, अर्को पनि ल्याउनु कान्छी।
अँ, ल्याउनु।
साथी हुन्छ नि दुईजना।
एउटाले बारीमा गर्दा एउटाले भित्र गर्छ।
एउटा भित्र गर्ने, एउटा बारीमा गर्ने। बारी पनि ठुलो छ हौ। आमामामा। सोफामा ढल्किरहेको होला हौ। बिहानै उठ्नुपर्छ नि 6 बजी। झार अस्ति भर्खर काटेको, काट्नु पर्दैन। अब एक हप्तालाई चाहिँ ठिकै हुने रहेछ झारहरू। रुख त झन् हेऱ्यो झन् बढ्दै गर्ने हो। पहिले त राम्रो थियो, अहिले त पुरा जङ्गलले गर्दा बारी सेप भएर नि, बारी उता उता जङ्गल यता यता आउन थालेछ त हौ।
गाइस, रायोको बिरुवा चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। त्यत्तिकै रोप्दा पनि आउँछ,
यो सार्दा मर्छ हौ, खाने मात्रै हो।
खाने हो। पुरा जङ्गल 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 हरियो, कस्तो मजा लाग्यो त हौ। अरू बेला पारीको घरहरू देखिन्थ्यो, अहिले त पारीकोले वारीको देख्दैन, वारीकोले पारीको देख्दैन घरहरू। यो रुख झन् ठुलो भयो, आमामा सानो भन्दा पनि ठिक्कको थियो, यत्रो बढेर माथि माथि अग्लो हुने रहेछ हौ। मलजल पुगेर फस्टाएको रहेछ हौ रुखहरू।
मकै पनि सबै खाइदिएछ मृगले। आरू पनि यसपालि त खानु पनि नदिने रहेछ। आरूको पनि दबाई ल्याएर हाल्ने बेला भएछ।
खै के केमा दबाई लाउनु हौ, दबाई लाउँदा लाउँदा झारमा पनि दबाई, यता आरुमा पनि दबाई,
अब हाल्नु पर्यो नि,
खुर्सानीमा पनि अब मलदल लाउनै पर्ने होला।
रोपेर मात्रै फल्दैन होला।
गाईको मल चाहिँ चाहिएको छ हौ, गाई छैन आफ्नो घरमा, न त गाईको मलले मजाले आउँछ नि हौ हुलुलु। कान्छी मायाले भर्खर रोपेको टिप्ने बेला भइहालेछ नि कान्छी।
साग
रायो साग,
रायो साग,
आमामामा रायो साग कति हो कति, 2 दिन पानी परेको।
रायो सागको बिउ चाहियो भने आउनु है मेरो घरमा। कति मजा मजाको छ रायो साग
बिरुवा हौ कान्छी,
बिरुवा साग।
बिरुवा चाहियो भने चाहिँ यता छ अरे कान्छीको घरमा।
टिपिसकेँ मैले।
त्यो चाहिँ पकाउनु
के गर्नु हौ, पकाएर खानै पर्यो छरेपछि।
कस्तो मजाले आएछ हौ, पर पर झन् हलल आएछ त हौ। अग्लो अग्लो
मजा मजाको छ नि।
अग्लो अग्लो चाहिँ टिप्नु हुँदैन होला कान्छी।
यो धेर बाक्लो भएर नि छाडिदिएको नि,
कुनै सानो सानो छ, कुनै खाने बेला भइसकिसक्यो। साग किन्नु पनि कोही आउँदैन,
छाटेर यसरी पाखलो पारेको।
छाँटेर यत्तिकै त ठिकै हुन्छ।
आमा फेरि छाट्नुपर्छ अलिक ठुलो भएपछि। अब त पनि कस्तो सफा छ।
अनि आरुको बोट त अनि तिमीभन्दा अग्लो भएछ त। अनि कति 1 वर्ष
2 वर्ष,
2 वर्ष भन्यो, अग्लो भएछ नि हौ।
2 वर्ष भयो
कस्तो मजाले आयो नि हौ। यसपालि आरु खाइने रहेछ
भनेपछि पुरा गहिरो छ भनेर।
फलेपछि। भात छोडेर एक छाक चाहिँ आरु नै खाने बेला भएछ।
आरू बगान किन जानु पर्यो नि, घरमै यसरी आरू।
घरमै यहाँ आरु छ, यता यी एप्पल पनि छ। यसपालि त फल्छ। सिजनको जिनिसहरू त खाँदै गर्नु पर्यो नि त, अर्ग्यानिक कुरोहरू।
हो नि।
यता चाहिँ फेरि कान्छीको जङ्गल सानो छैन हौ, आमा आमा आमा
मेरो जङ्गलहरू
सानो छैन हौ।
ठुलो छ है, ठुलो छ। अब च्याउ पलाउने बेला भयो मेरो जङ्गलमा। अस्ति छरिदिएको थियो
पानी हिजो र अस्तिको दिन परेर त च्याउ पनि सागभन्दा अग्लो अग्लो भयो होला हौ।
होला नि हौ।
नेपालमा हामी जहिले यस्तो गर्थ्यौँ नि, हावा आओस् हावा आओस् काइट उडाउने।
हावा आउन, हावा आएन।
यो ठाउँमा कति शीतल।
हामी अनि मान्छेहरू शीतल शीतल छौँ यो ठाउँमा, अनि मान्छेहरू नि
कहिले टिपिसक्छ हौ नि? आमामा, सकौँ भनेको भिडियो गर्दै भिडियो पनि गर्नै पर्यो।
खै। भरे युट्युबमा हाल्नै पर्यो, साथीहरूले हेर्नै पर्यो, लाइक सब्सक्राइब गर्नै पर्यो।
हाम्रो युट्युब फ्यामिली पनि राम्रो हुनुहुन्छ, ट्याक्कै लाइक पनि गरिदिनुहुन्छ।
तर सन्चै मृग हो कि के हिँडेछ कि यो सागमा? मृग हो कि के हिँडेछ?
मृगहरूले पनि खाँदो होला नि त हौ अलिअलि। बिचराहरूलाई खोजेर खानु पर्यो, कसैले दिने होइन। कुन चरा कराउँदैछ म्या म्या गर्दै त।
सन्चेले छोडेको चरा होला।
ठुल्ठुलो भएछ। ऊ पर एउटा चरा रहेछ, कहाँ हो, उडेर गयो। घाम टन्टफुर लागिरहेछ। यता चाहिँ हाम्रो छिमेकीको घर। छिमेकीले केही रोपेको छैन, उनीहरूलाई मतलब पनि हुँदैन बारीको।
रोपेको पनि छैन, रोप्नेलाई पनि केही भन्दैन।
रोपेको पनि छैन। डल्ले खुर्सानी पनि कान्छी रोप्नुपर्छ होला अब।
हाम्रो रोप्यो त नि यहाँ मसुरीहरू।
होइन, त्यो पुरानो बिउ, पुरानो बोट त निकाल्दा हुने रहेछ।
ए ठुलो त मैले हिजो अस्ति निकाल्नु भनेको थिएँ। ठुलो ए पुरानो बोटहरू निकाल्दा हुन्छ है भनेको, पानी झरी
होइन मर्छ कि भन्ने नि, अब एक वर्षसम्म भित्र राखेको, फेरि यो ठाउँमा चिसो हुन्छ, हिउँ पर्छ,
मर्दैन, मर्दैन हौ सन्चो अब त।
अब त मर्दैन होला। ड्याम ड्याम खनेर रोप्नुपर्छ होला।
कहाँ खनेर रोप्नु, कहाँ खनेर रोप्नु?
यो तोरी साग निकाल्नुपर्छ होला नि हौ।
ए यो रायो
तोरी साग
त्यो बट्टामा हुन्छ हौ।
बट्टा बट्टामै राख्नु। फेडेक्सको गाडी आएछ, फेडेक्सको। हाम्रो त ल है गाइस, हाम्रो चाहिँ यहाँ डल्ले खुर्सानीको बारी आइपुग्यो। के भयो यो जुम भएर हो क्या हौ? यो सबै डल्ले खुर्सानी भन्नु नमिल्ने आलुको बारी हो, आलुको बारी। यहाँ छ नि हौ खुर्सानीको बिरुवाहरू त यत्रो मात्र हुँदैछ। कहिले बढ्ने, कहिले पाक्ने, कहिले खाने। यता चाहिँ फेरि जङ्गलै भइसक्यो तोरी साग, तोरी सागको जङ्गल भयो। कहिले टिप्ने हौ कान्छी?
अब भोलि
अनि पुरा त्यहाँ माथि त अनि पहेँलो पहेँलो हुन थालेछ त अनि।
अन्त हौ फुल्नु थाल्यो, अब भोलि टिप्नुपर्छ।
लगेर यसो एक दुई मुठा बेच्दा हुन्छ। अनि फेरि यसमा चाहिँ खुर्सानी त्यो ठुलो बोटहरू राख्नुपर्छ होला हौ। यहाँ पनि रायो साग हो क्या हौ?
अँ
आमामामा, रायो साग त यसपालि त
टन्नै होइन,
टन्नै टन्नै।
पोहोर त्यति मजाले भएन।
मकैहरू ढुट्टो खाएर
ल्या केले खायो,
अहिले पो हेर्दैछु म त।
केले खायो?
ढुट्टो बनाएको छ नि हौ, च्याराप च्याराप। यति यति अग्लो थियो त होइन?
उयोले खायो होला नि भ्याउसोले। यो भ्याउँसो त अलच्छिना भ्याउँसो रहेछ हौ। पोहोर पनि फर्सीहरू सबै खाइदिएर नि
फेन्स लाउने बेला भएछ,
नरोपेको।
छोरी आउने बेला भयो क्या स्कुलदेखि।
ओ पर पुग्यो बस, अनिसाको स्कुलको बस। चम्पलिङमा अब एकछिनमा आएर अनिसाले खेल्छ है। एक मुठा बहिनीलाई पनि दिइपठाउनु हौ।
दिइपठाउनु होइन, लगेर
लगेर खानु भन्नु। हाम्रो चाहिँ यही हो सिमानाको बोर्डर। अब लाग्यो उँभोतिर।
सिमानाको बोर्डर।
टिप्दै गर है कान्छी।
आमा, म पनि आमाहरूसँग जाने बेलामा।
यता पनि रहेछ फेरि रायो साग। आमामा, यसपालि त गाइस रायो साग हेर्नुहोस्। आमामामा, सिजनमा रोप्नै पर्यो हो। यसलाई चाहिँ केमा मिल्छ को नि, ट्याक्कै बाक्लो बाक्लो बोसो भएको मासुमा चाहिँ मजाले मिल्छ। छोरी आउँदैछ ऊ पर, मेरी प्यारी छोरी आउँदैछ, छोरी आउँदैछ परदेखि स्कुलदेखि। जुम गर्दा पनि हाई आमी, यता मेरी बहिनीको छोरी पनि आउँदैछिन् हौ। Hi Ami, where are you going? You pick up Aisha? What are you doing?
What are you doing? Why are you taking a video of me?
I just look for you.
Then why are you taking a video of me?
Do you need help?
No.
No help?
No.
Oh, okay.
You keep on taking
How about the school today? Good?
No, I got the picture test.
Oh, picture test?
Yeah.
That's good?
No.
Huh?
I'm tired.
You're doing good, right?
No, I have to run.
Oh, you wanna run?
Yeah, and I got 38.
Oh, okay. लाग्यो छिमेकी बहिनी पनि साग लिन आउनै भनेको, नानीहरूले नदिएर कुद्दैछ नि त। वाकिङ हो के हो वाकिङ। यस्तै छ आजको भिडियो। आजको भिडियो यस्तै छ, के गर्नु अब। ला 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 ला।
No take video of me.
You hungry?
I want fried rice.
Fried rice?
Beautiful.
ओभनमा हाल्छु नानी, क्लोज गर नानी, झिँगाहरू छिर्छ। ल छोरी। लागेको अब बारीतिर बुढीलाई यसो नसके पनि यसो गफ गरेर पनि हेल्प गर्नु पऱ्यो नि त।
भनेनौ?
बहिनीलाई भनेको, ऊ आइसा कुदेर गयो उता अनि।
आम्बी कि आइसा?
ए आम्मी। नानीहरूले दिएन बहिनीलाई नि। साग लिएर जानु है भनेको थिएँ, आउने भन्दै थियो बहिनी।
आइ गल्यो, गल्यो, यति साग उखाल्दै गल्यो। नेपालमा हुनुभए त झन् साह्रो तर बानी हुन्थ्यो नि।
बानी हुन्थ्यो नि।
गर्ने।
यही मौरी हो है मलाई अस्ति टोक्ने, यसकै बच्चा हो कि। सानो मजाले नचिल्दो रहेछ नि त, फुल्लर फुल्लर उठाएर टाउको टाउकोमा। यही मौरी हो गाइस।
ए, उता जा, उता जा। झन् भनेको चाहिँ मान्छ, उता जा भनेको उतै गयो।
इमर्जेन्सी जानु पर्ला है, अलिक जोगिएर बस्नु।
त्यतिखेर त खिल गाडेको थियो नि त, खिल निकाल्दा हुन्थ्यो रहेछ। त्यतिखेर खिल निकाल्दा हुन्थ्यो रहेछ मौरीले टोक्दाखेरि, थाहा भएन।
अब सन्ची यो साग के गर्नु, खाएर पनि सक्दिनँ।
सबै निकालेको, सबै उखालेको।
अँ, के गर्नु अनि, बाक्लो भयो।
अगाडि त्यत्तिकै छ, अगाडि त्यो उयसमा साग।
त्यो त छिप्पियो, गुन्द्रुक हाल्दा हुन्छ नि त छिप्पिएपछि। बिउ राखेको हौ त्यो त।
सागकै भात खानुपर्छ गाइस, यस्तै छ है। समर लाग्यो। ला ला ला। गीत गाउनु त मनपर्छ, स्वरै छैन अनि गाइस। स्वर कहाँदेखि ल्याउनु पर्ने कान्छी?
स्वर।
स्वर, स्वर।
लिक्वारदेखि।
लिक्वारदेखि ल्याउनु अरे यता स्वर।
अलिअलि झिलिली भए पनि स्वर आओस् कि नआओस्।
गाउने हो?
गाउने हो।
कहाँ त्यसरी गाउँदा पनि अब स्वर भए पनि अब त्यो
अरूले कसैलाई तपाईँ भन्नु पर्दैन, आफै हो तपाईँ।
हो।
आफै मकै, आफै तपाईँ।
यो पनि मुठा पारेर बेच्दा हुने रहेछ कान्छी।
यति साग बेचेर के गर्नु?
यसो अब
यो त
बिजुलीको बिल भयो भने तिर्नु मिल्छ नि त हौ।
होइन कि?
भएन भने इन्टरनेटको।
अलिक धेर हुनु भए त म पनि के छोड्छु र?
तल पनि छर्नु पर्छ नि, तल्लो लेयरमा पनि।
मकै अन्त मकैहरू रोपेको हेर न, सबै भ्याउँछ त, सक्दैछ, नछोपेर सक्दैछ।
त्यही त, अहिले पो म हेर्दैछु त्यहाँ मकै ढुट्टो बनाएछ नि हौ। मकै खानु नदिने रहेछ यसपालि।
यसपालि चाहिँ रोपौँ है भनेको थियो।
पुरा दाँत तिखारेर चाहिँ मकै खानु पर्यो आफ्नै बारीमा भनेको त छैन नि हौ यसपालि। भएन यसपालि मकै।